नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय टंगालबाट यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका गतिविधिहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्ना चार खम्बे रणनीतिलाई कार्यान्वयन गर्दै अगाडि बढिरहेको छ। विशेष गरी सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गाउँ तहसम्म पुगेर सचेतनाका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ र अन्तर्क्रिया छलफल कार्यक्रमहरूलाई पनि निरन्तरता दिएको छ। यसै क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विगतका वर्षहरूमा दिएका सुझाव र निर्देशनहरूको कार्यान्वयनको अवस्था बुझ्नका लागि आयोगले मुख्य सचिव र विभिन्न मन्त्रालयका सचिवहरूको उपस्थितिमा 2 दिनको समीक्षा कार्यक्रम आयोजना गरेको छ। आयोगले आयोजना गरेको कार्यक्रममा मुख्य सचिव र सचिवहरूले आफ्नो प्रस्तुति गर्नुभएको थियो, आयोगले दिएका सुझावको कार्यान्वयनको अवस्था कस्तो रह्यो भनेर। त्यसै गरेर आयोगको तर्फबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता भोला दाहालले प्रस्तुति गर्नुभएको थियो भने समग्र सुझावहरूको कार्यान्वयनको अवस्थाको बारेमा र आगामी दिनमा कार्य सम्पादन गर्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले सम्पूर्ण सचिवहरूको प्रस्तुतिपछि आफ्नो भनाइहरू राख्नुभएको थियो। आजको कार्यक्रममा हामीले यही सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले सेवा प्रवाहमा हुने असमान व्यवहार, विकास निर्माणमा हुने अनियमितता र गुणस्तरहीन काम, तीन तहका सरकारले गर्ने निर्णय र काममा भइरहेको दोहोरोपनाको अन्त्य हुनुपर्ने बताउनु भएको छ। आयोगको आयोजनामा आयोग कार्यालय टंगालमा मुख्य सचिवसहित नेपाल सरकारका सचिव र विभागीय प्रमुखहरूको उपस्थितिमा भएको अन्तर्क्रिया कार्यक्रममा बोल्नुहुँदै प्रमुख आयुक्त राईले आयोगले दिएका सुझाव कार्यान्वयनको अवस्था सन्तोषजनक नरहेको बताउनुभयो। कार्यक्रममा पहिलो र दोस्रो दिन नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई, आयुक्त किशोर कुमार सिलवाल, आयुक्त जयबहादुर चन्द, आयुक्त डाक्टर हरि पौडेल, आयुक्त डाक्टर सुमित्रा श्रेष्ठ अमात्य र सचिव रामेश्वर दंगाल, नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, विभागीय प्रमुखहरूको सहभागिता रहेको थियो। पहिलो दिन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय, खानेपानी मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, यस्तै गरेर सार्वजनिक खरिद अनुगमन कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, अर्थ मन्त्रालय, महालेखा नियन्त्रकको कार्यालय, राष्ट्रिय योजना आयोग र यसैगरी नेपाल ट्रस्टको कार्यालय, राष्ट्रिय तथ्याङ्क कार्यालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव एवं विभागीय प्रमुखहरूको सहभागिता रहेको थियो। यस्तै गरी आयोग कार्यालयमै भएको दोस्रो दिनको अन्तर्क्रिया कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, गृह मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सहभागिता रहेको थियो। यसैगरी रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव तथा विभागीय प्रमुखहरूको सहभागिता रहेको थियो। अन्तर्क्रिया कार्यक्रममा बोल्नुहुँदै प्रमुख आयुक्त राईले आयोगले दिएका सुझाव कार्यान्वयनको अवस्था सन्तोषजनक नरहेको बताउनुभयो। उहाँले विभिन्न मन्त्रालय र निकायहरूमा आवश्यक कारवाही एवं छानबिनका लागि लेखी पठाएको विषयमा छानबिन कमिटी नै बनाएर कार्य सम्पादन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
सुझावहरू यदि भएकै हुन् भने त अत्यन्त उत्तम, आउने दिनमा कुनै पनि समस्या आउँछ जस्तो लाग्दैन। तर पनि अब भएको छैन भने पनि त्यसलाई चाहिँ तपाईँहरूले निरन्तर रूपमा चाहिँ सुझावलाई कार्यान्वयन गर्ने दिशातिर जान हुन म चाहिँ नै अनुरोध गर्छु। एउटा त्यो चाहिँ मैले तपाईँहरूलाई राख्न चाहेँ। हामीले यहाँबाट उजुरी छानबिनको लागि पठाउँछौँ, हो तपाईँहरूको सजेसनलाई म मान्छु। विवरण माग्ने पनि छानबिन भएर गयो होला, त्यसलाई हामी आउने दिनमा करेक्सन गर्छौँ। तर छानबिन गरेर पठाउनुहोस् भनेको विषय चाहिँ त्यो सम्बन्धित निकायमै पठाइन्छ छानबिन गर्न, अनि त्यो निकायले ल्याएको चाहिँ प्रतिवेदनलाई तपाईँहरूले मन्त्रालयबाट टाँसेर पठाउनुहुन्छ कि। त्यसैले त्यो होइन, मन्त्रालयले छानबिन कमिटी बनाओस् भन्ने हाम्रो चाहना हो। त्यहीँबाट छानबिन कमिटी बनाएर अनि रिपोर्ट चाहिँ तपाईँहरूले टाइमली दिनुहोस् भन्ने हो। यो पनि एउटा तपाईँहरूलाई सुझावको रूपमा राखेको चाहिँ मैले छु।
प्रमुख आयुक्त राईले नीतिगत निर्णयलाई देखाएर हुने भ्रष्टाचार र अनियमितता रोक्न मुख्य सचिव, सचिव, विभागीय प्रमुख लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले नीतिगत निर्णय के हो भन्ने बारेमा स्पष्ट नहुँदासम्म भ्रष्टाचार र अनियमितताको अन्त्य हुन नसक्ने धारणा राख्नु भएको थियो। यसैगरी उहाँले सार्वजनिक खरिदमा देखिएको कमी कमजोरी सुधार गर्दै अहिले बढिरहेका रुग्ण आयोजनाहरूको समस्या तत्काल समाधान हुने गरी काम गर्नुपर्नेमा जोड दिनुभयो।
अब हामीले नीतिगत निर्णयलाई कहाँसम्म मान्ने त भन्ने सम्बन्धमा सोध्नुपर्ने अवस्था आएको छ। त्यसले प्रधानमन्त्री कार्यालयले अथवा कसले नीतिगत निर्णयको बारेमा ऐन कानुन नियम बनाउने हो, त्यसमा स्पष्ट व्याख्या गर्नु पर्यो। नीतिगत निर्णय चाहिँ को विषयमा सम्बन्धित मन्त्री, सचिव र मुख्य सचिव जिम्मेवार हुने भनेर सङ्घको उसमा चाहिँ गर्दाखेरि मुख्य सचिवले हेर्नु पर्यो कि राम्ररी। उनले चाहिँ नि जुन चाहिँ नि टाँसेर पठाएपछि हामी केही पनि पर्दैन, मेरो चाहिँ मैले त निर्णय गरेको पठाएको भनेर भएन। त्यसैले त्यो विषय चाहिँ हो कि भन्ने हामीलाई लागेको। प्रधानमन्त्रीलाई छोडिदिउँ, उहाँहरूलाई डिस्क्रिप्सनले केही एउटा दिउँ, तर मुख्य सचिवले अडान लिनु पऱ्यो कि म यो प्रमाणित गर्दिनँ भन्न सक्नु पऱ्यो। सम्बन्धित मन्त्री र सचिवले पनि यस्ता खालका काम हामी पठाउँदैनौँ, जुन चाहिँ नीतिगत निर्णय चाहिँ होइन भन्नु सक्नु पऱ्यो, आफूले डिसिजन गर्छु भन्नु पऱ्यो। अर्को एउटा विषय खरिदमा हो, यो बढी पर्ने, कुनै पनि सामान खरिद गर्दा बोलपत्र गर्दा समस्या पर्ने त्यहाँ हो। सार्वजनिक खरिद ऐनमा त मुख्य सचिवको संयोजकता एउटा कमिटी छ नि त, त्यो कमिटीको काम के हो त? अहिलेसम्म कसैले बसेको छ? छैन नि। त्यसले त्यो कमिटी इफेक्टिभ हुनु पऱ्यो नि। अब प्रदेशमा पनि नीतिगत निर्णय हुन्छ, त्यहाँ पनि त्यही नै, प्रदेशको चाहिँ मन्त्री, प्रदेशको प्रमुख सचिव र चाहिँ तपाईँको सचिव, सम्बन्धित मन्त्रीको सचिव बनाउनु पर्छ कि प्रदेशको सम्बन्धित मन्त्री सचिव र प्रमुख सचिव हो कि, त्यो सोध्नु पर्यो। अब समस्या परेको छ स्थानीय तहमा पनि सभाबाट पास गर्छ कि, त्यसमा पनि हामीले नगर परिषद भन्छ नि, त्यो पास गरेको सबैलाई मुद्दा लगाएर साध्य हुँदैन कि, त्यहाँ पनि जिम्मेवार मेयर र प्रमुख प्रशासनिक अधिकृत हो भनिदिन सक्नु पऱ्यो कि। रुग्ण आयोजना भन्छौँ, ठेक्का लगाएको छ, त्यो आयोजना प्रमुखले त्यसको म्याच दिँदा पनि त्यसले काम नगर्दा पनि हेर्दैन भनेपछि त्यो को जिम्मेवार हुने? सम्बन्धित सचिवले पनि हेरेर बस्ने, विभागीय प्रमुखले हेरेर बस्ने, आयोजना प्रमुख चुप लगाएर सुत्ने, अनि अन्तिममा आएर फेरि ठेक्काको म्याद थप्न ती हाम्रा निर्माण व्यवसायी महासङ्घदेखि लिएर सबै डेलिगेसन जान्छन्, अनि फेरि घ्याप्प थपिदिन्छौँ 2 वर्ष, 1 वर्ष, 3 वर्ष, त्यसमा पनि काम गर्दैन, त्यही पनि हामी तोड्दैनौँ। त्यो सुरुमै तोड्नु पर्यो। सुरुमै टाइमली काम गर्दैन भने त्यो माथि के के कारवाही गर्ने गर्दै जानु पर्यो के हामीले। अहिले त त्यो आयोजनामा तोडिसके जान्छ होला त, मुद्दा जाओ नि त, मुद्दा गइसकेपछि फेरि हामी पनि चुप लाएर बस्ने होइन, भ्याकेटमा जानुपर्छ, त्यो पनि जाँदैनौँ हामी। त्यसैले यो काम मैले त देखेको हामी राजनैतिक व्यक्तिहरूलाई, राजनैतिक नेतृत्वलाई दोष दिन्छौँ कि त्यो होइन, हामी आफैले गरिरहेको छैनौँ कि, हाम्रो जिम्मेवार निर्वाह गरेकै छैनौँ। हामी प्रशासकले, व्यवस्थापकले त्यो काम गरेकै रहेनछौँ कि। 3000 भन्दा बढी रुग्ण उद्योग 1800 थिए पहिला, हामीले यहाँ कारवाही चलाएपछि पहिलाको अहिले 500मा झरेका छन् होला, त्यति चाहिँ काम भयो। अब फेरि बढ्दै जान्छ, सधैँ बढ्छ क्या। त्यसले यो काम साथीहरूले चाहिँ आफै सोध्नुहोस्, हाम्रो जिम्मेवारी जवाफदेही हामीले निर्वाह गरेकै गरेनौँ भन्ने कुरो सोध्नु होला।
अन्तर्क्रिया कार्यक्रममा प्रमुख आयुक्त राईले आयोजना पूरा हुने तर हस्तान्तरण नहुने परिपाटीको विषयमा ध्यानाकर्षण गराउनु भएको थियो। यसै क्रममा उहाँले तीन तहका सरकारको काम कारवाहीमा देखिएको दोहोरोपना हटाउन तत्काल आवश्यक पहल गर्नुपर्ने भन्दै सबैको भाग पुर्याउन नभई आवश्यकताका आधारमा आयोजनाहरू छनौट गर्नुपर्नेमा जोड दिनुभयो।
एउटा योजना सङ्घबाट गयो, त्यसबाट काम भयो, त्यही योजना प्रदेशले पनि राख्यो, पैसा गयो, बिल बनायो खायो, त्यसैमा फेरि स्थानीयले पनि पैसा राख्यो, त्यसले पनि बिल बनायो खायो। हेर्नुहोस्, यसलाई महालेखा नियन्त्रण कार्यालयबाट पनि कसरी हुन्छ त्यो अब इन्टरलिङ्केज नगरी भएन। हाम्रा प्रोजेक्टहरू सबै चाहिँ नि लिङ्क हुनुपर्ने हो क्या, त्यो चाहिँ ठ्याक्क चाहिँ त्यसले चाहिँ समाउन सक्नु पर्यो सफ्टवेयरले, सङ्घबाट प्रदेशबाट स्थानीय। कि चाहिँ तपाईँको के हुनु पर्यो, सङ्घले यो तहसम्मको मात्रै प्रोजेक्ट चाहिँ ह्यान्डल गर्ने, प्रदेशले यो तह एमाउन्ट अथवा चाहिँ तपाईँको चाहिँ डिफिकल्टिज केमा राख्नुहुन्छ, दुइटै राख्ने हुन्छ, स्थानीयले योसम्मको भन्ने खालको बनाउन किन नसक्ने? त्यसपछि त तपाईँको हाम्रा मन्त्रीले पनि 2 लाखका प्रोजेक्ट सङ्घबाट राख्दैनन् होला। अहिले त 2 लाख, 3 लाख, 5 लाखका प्रोजेक्ट हाम्रा सङ्घबाट राखेका छन्, अनि माग्छन् अर्थ मन्त्रालयमा तपाईँको चाहिँ पछि गएर 10 करोड रुपियाँ कहाँबाट दिनु होइन? बजेट माग्दा राख्दाखेरि चाहिँ 5 लाख र 10 लाख 3 लाख सबैको भाग पुर्याइदिने कि त्यो प्रोजेक्ट नै थाहा छैन त्यो मान्छेलाई, त्यो मन्त्रीलाई पनि, त्यो सचिवलाई, त्यो विभागीय प्रमुखलाई पनि थाहा छैन कि थाहा नै नभएको प्रोजेक्टमा पैसा राखेर पठाउनुहुन्छ कि तपाईँहरू। प्रोजेक्टमा स्टडी गरेर तपाईँको रियल तपाईँको चाहिँ आवश्यकता हो, त्यसबाट डिपिआर, त्यसको चाहिँ तपाईँको फिजिबिलिटी स्टडी अथवा चाहिँ कुनै हाम्रो चाहिँ सार्वजनिक खरिद ऐनले तोकेका छन्, अघि वित्तीय उत्तरदायित्व आर्थिक ऐनले तोकेका छन्, प्रोजेक्ट ब्याङ्कमा उल्लेख भएका छन्, यी सबै विषय चाहिँ भएको कुरो मात्रै प्रोजेक्टमा राख्नु न, अरू सानो साना मठ मन्दिर यस्तो चाहिँ भन्ने कुरो पनि सम्बन्धित मन्त्रालयबाट मात्रै आओस् क्या।
प्रमुख आयुक्त राईले मालपोत कार्यालयहरूमा भइरहेको अनियमितताको सन्दर्भ बताउँदै बदलिदो समयसँगै अनुसन्धान र छानबिनलाई पनि परिमार्जित गर्दै जाने बताउनुभयो। उहाँले सार्वजनिक जग्गाको संरक्षण गर्ने, सरकारको नाममा लिने र यस विषयमा देखिएका समस्या समाधान गर्ने विषयमा विशेष आयोग नै बनाउनु पर्ने आवश्यकता औँल्याउनुभयो।
मालपोतमा जब जब हाम्रा त्यहाँका कर्मचारीहरूले अलिक गलत काम गर्छन्, कैफियत देखिन्छ, ती फाइलहरू फेरि मिसिल चाहिँ हराइहाल्छ कि, ठ्याक्कै हराउँछ, च्यातिन्छ, हराउँछ, नासिन्छ। यो कुरोलाई कसरी नियन्त्रण गर्नुहुन्छ अब? त्यसैले तपाईँलाई मैले यो कुरो राखेँ। त्यो मिसिलको, तामेली शाखाको अथवा अभिलेख शाखाका सबै काम चाहिँ बरबुरात गर्ने सिस्टम राख्नुहोस्, ती कर्मचारीहरूलाई जिम्मेवार बनाउनुहोस्, जवाबदेही बनाउनुहोस्। यो कुरो पनि मैले तपाईँलाई भने। अब सरकारी जग्गाको अतिक्रमणको संरक्षण गर्ने जिम्मेवार त सबैको हो, स्थानीय तहको, जिल्ला प्रशासनको, वन भूमि सुधार, प्रदेश सरकार सबैको हो। तर त्यो कुरो हुन नसकेर सबै संरक्षण कसैको पनि जिम्मेवार होइन भन्ने जस्तो चाहिँ भएको छ। त्यसैले यसलाई पनि तपाईँको हामीले समन्वयकारी रूपमा चाहिँ लैजानुपर्ने छ। अर्को एउटा सिरियस इस्यु उठिरहेको, हदबन्दीभन्दा बढी भएको जग्गाको तत्काल सरकारको नाममा आउनुपर्ने हो नि। 22 सालमा हदबन्दीभन्दा बढी भनेर देखाएको छ। भूमि सुधार कार्यालय मन्त्रालयलाई चाहिँ अहिलेसम्म त्यो जग्गा सरकारको नाममा ल्याउन फुर्सद छैन। पटक पटक आयोगहरू बनेका छन्, तर पनि हामी त्यो ध्यान दिन्नौँ। विशेष आयोग के बनाउनुपर्छ भन्ने मेरो धारणा हो। त्यसमा सबै खालको कानुन, प्रशासन, पुलिस, वकिल को को सबै राख्नुहोस्, अभियान चलाउनुहोस् भन्ने हो मेरो चाहिँ धारणा।
विकास निर्माणका कार्यहरूको भुक्तानी दिँदा गुणस्तरीयता मापन नगरी भुक्तानी दिने गरेको देखिएको भन्दै प्रमुख आयुक्त राईले गुणस्तरीयता मापन गरी ठिक देखिएपछि मात्रै भुक्तानी दिने परिपाटीको विकास गर्न अनुरोध गर्नुभयो। यसैगरी उहाँले उपभोक्ता समिति मार्फत गरिने कार्यमा मापदण्ड बनाएर काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले उपभोक्ता समितिलाई क्षमताभन्दा बढीको काम नदिन समेत सुझाउनु भएको थियो।
यो गुणस्तर जाँच नगरिकन चाहिँ तपाईँको भुक्तानी दिने एउटा चाहिँ प्रचलन रहेको अवस्था छ। त्यो पनि तपाईँको चाहिँ एउटा काम चाहिँ त्यसबाट पनि एउटा चाहिँ यहाँ रकम चाहिँ नै क्वालिटी डिफेक्ट भएकोमा भोलि केस जान सक्ने अवस्था भएकोले त्यस्तो काम हुन दिनु भएन। क्वालिटी चाहिँ टेस्ट गरेको आफूले पनि टेस्ट गर्नुपर्छ, उनीहरूले पनि टेस्ट गरेका हुन्छन्। त्यो कुरोलाई चाहिँ तपाईँहरूले अब अर्को कुरो समयमै बजेट नबनाउने र चाहिँ जथाभावी, यो पनि स्थानीय तहको कुरो हो, बजेट रकम गर्ने गरेको चाहिँ पाइन्छ। यो केन्द्रमा पनि तपाईँहरूले अघि आउँछ भन्नुभएको छ, यस्तो कुरो चाहिँ गर्नु हुँदैन। केही उपभोक्ता समितिहरू बिचौलियाको रूपमा काम गर्न थालिसक्यो। उपभोक्ता समितिले तपाईँको चाहिँ अर्कोलाई काम लाएर आफ्नो नाममा बिल काट्न लाउँछ, अनि त बिचौलिया भएन। यस्ता खालका कामहरू छन् र उपभोक्ता समितिलाई उसको क्षमताभन्दा बाहिरको काम पनि हामी दिने, पिच गर्न दिने, पुल बनाउन दिने, यस्तो पनि हुन्छ त। त्यो काम त होइन नि त। त्यसैले यो पनि एउटा भयो।
अन्तर्क्रिया कार्यक्रममा प्रमुख आयुक्त राईले एकै विषय र स्थानको उजुरी विभिन्न निकायमा दिने अहिलेको अवस्थालाई सुधार गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले एउटै विषयको उजुरी धेरै निकायहरूमा पर्दा छानबिनमा धेरै स्रोत साधनको खर्च भइरहेकाले यसलाई अन्तर्निकाय समन्वयको वातावरण बनाई विषयका आधारमा निकाय पहिचान गरी छानबिनको जिम्मा लगाउन सके सरकारी स्रोत साधनको सदुपयोग हुने बताउनुभयो।
जेसुकै विषयको पनि उजुरी पर्ने के, त्यसले एउटा यस्तो ठाउँ चाहिँ खोजौँ मुकेश सचिवज्यू, कस्ता उजुरी अख्तियारले हेर्ने, कस्ता उजुरी राष्ट्रिय सतर्कता केन्द्रले हेर्ने, कस्ता उजुरी अब प्रत्येक निकायमा उजुरी एउटाले 10 चोटि हाल्छ, 10 ठाउँ हाल्छ, खरिद मन्त्रालयमा हालेको छ, राष्ट्रिय सतर्कता केन्द्रमा त्यही हाल्छ, अख्तियारमा त्यही हाल्छ, प्रधानमन्त्री कार्यालयमा त्यही हाल्छ, हेलो सरकारमा त्यही हाल्छ, सम्बन्धित मन्त्रालयमा हाल्छ, अनि त्यसपछि भएन अदालत जान्छ कि। अब यसको के हो मेकानिजम, यो डेभलप गरौँ कि। अब उजुरीको सम्बन्धमा एउटा केही न केही मेकानिजम चाहिँ डेभलप गर्नुपर्छ, एउटा कार्यविधि बनाएर। अघि राजपत्रको कुरा आयो, एउटा राजपत्र नै निकालिदिउँ के, तपाईँले यस्तो खालको उजुरी चाहिँ नै यो ठाउँमा दिनुहोस् है, पहिलो स्टेप यो हो, दोस्रो स्टेप यो हो भनिदिउँ।
अन्तर्क्रिया कार्यक्रममा नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आफूहरूले सक्दो पहल गरेको बताउनुभयो। उहाँले सार्वजनिक सेवा प्रवाहलाई समय सापेक्ष बनाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका निकायहरूसँग आफूहरू सहकार्य गर्न तयार रहेको बताउनुभयो। मुख्य सचिव अर्यालले सुशासन प्रवर्धनलाई प्रभावकारी बनाउने, सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने, भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
कार्य सम्पादनलाई चाहिँ प्रभावकारी र नतिजामूलक बनाउने गरी चाहिँ एउटा रोडम्याप पनि को ड्राफ्ट पनि तयार गरेका छौँ। अलिकति वेल स्टेक होल्डर छलफल गर्छौँ। अनबन्डलिङ जुन अहिले डुप्लिकेसन ट्रिप्लिकेसनका कुरोहरू आएको छ, अनबन्डलिङलाई चाहिँ म्यासिभली चाहिँ अहिले हेरिरहेछौँ। अहिले टिमले काम गरिरहेछ। हामी सकेसम्म चाँडो चाहिँ यसलाई सकेर तिनवटै सरकारको चाहिँ रोलहरू चाहिँ त्यहाँनिर क्लियर गर्छौँ। अनुदानको चाहिँ नि जुन जान्छ अनुदानहरूको चाहिँ नि त्यसको स्ट्रिमलाइनिङ गर्ने कामहरूलाई पनि एउटा काम गरिरहेछौँ। अहिले सचिव बैठक मन्थली गर्ने एउटा प्रथा बसाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँगको चाहिँ एउटा अपेक्षा चाहिँ आयोगले चाहिँ नि फेसिलिटेटरको रोल खेलिदियोस् भन्ने पनि ठुलो अपेक्षा चाहिँ हो। अनि एउटा चाहिँ निर्देशन चाहिँ अलि राम्रैसँग आयो भनेदेखि हामी सचिव बैठकमा पनि यसलाई छलफल गर्छौँ र कार्यान्वयन गराउनको लागि पनि अनि फलोअप पनि गर्छौँ। यो खरिद प्रक्रियाको सन्दर्भमा, बजेटको प्रणालीको सन्दर्भमा अघि हिजो आज धेरैचोटि कुरोहरू भएको छ। अनि त्यसपछि सर्भिस डेलिभरीको इफेक्टिभनेसको सन्दर्भमा र अनि कानुनको परिपालनका सन्दर्भमा अलिकति त्यसरी निर्देशनहरू पनि आओस् भन्ने पनि आग्रह छ। र अब आयोगको निर्देशनहरू हामी मजाले कार्यान्वयन गर्छौँ सबै सचिवहरूको तर्फबाट। हिजो र आज आउनुभएका सचिवहरू र नआउनुभएका सचिवहरूको सबैको तर्फबाट मैले मुख्य सचिवको हैसियतले त्यो प्रतिबद्धता पनि व्यक्त गर्छु र त्यो कार्यान्वयन गराउनको लागि हामी प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट समन्वयात्मक र सहजकर्ताको भूमिका पनि खेल्छौँ।
आयोगका आयुक्त किशोर कुमार सिलवाल, आयुक्त जयबहादुर चन्द, आयुक्त डाक्टर हरि पौडेल, आयुक्त डाक्टर सुमित्रा श्रेष्ठ अमात्य, सचिव रामेश्वर दङ्गाल, महाशाखाका प्रमुखहरू लगायतको उपस्थितिमा भएको कार्यक्रममा आयोगको तर्फबाट प्रवक्ता भोला दाहालले गत वर्ष दिएका सुझावसहित विषयगत उजुरीहरूको अवस्थाको बारेमा प्रस्तुति गर्नुभएको थियो।
र गत वर्ष दिएका सुझावहरूमा खास गरी यो आन्तरिक भ्रष्टाचार अनुभूति सूचकाङ्क अन्तर्गत अधिकांश सूचकाङ्कको सन्दर्भमा यो आन्तरिक प्रत्येक निकायले आन्तरिक निगरानी र नियन्त्रणको व्यवस्थालाई प्रभावकारी बनाउने भनेर दिइएको थियो।
त्यस्तै सार्वजनिक निकायले दिने सेवा प्रवाहलाई वाञ्छित सुधार गर्नुपर्ने। त्यस्तै यो भ्रष्टाचार नियन्त्रण र रोकथामका लागि अनुगमन मूल्याङ्कन इकाइ स्थापना गरी त्यसको सुदृढीकरण गर्ने। त्यस्तै सेवा प्रवाहमा बढीभन्दा बढी सूचना प्रविधिलाई प्रयोग गर्नुपर्ने। यो विभिन्न सेवा प्रवाह गर्ने विभिन्न निकायहरूबीच यो आवश्यक समन्वय र सहकार्यको प्रभावकारी व्यवस्था मिलाउनु पर्ने। त्यस्तै सामुदायिक विद्यालयहरूको पठन पाठनको स्तर गुणस्तरहरू सुधार गर्ने। त्यस्तै समयमै औषधिहरू खरिद गरी औषधि अभाव हुन नदिने अवस्था ल्याउने। त्यस्तै अति आवश्यक मात्रामा अति आवश्यक परेको अवस्थामा मात्रै परामर्शदाता मार्फत काम गराउने। त्यस्तै जिल्ला दर रेटलाई यथार्थ र वस्तुपूर्वक बनाउने। त्यस्तै यो मर्मत सम्भार र लिलाम सम्बन्धी कामहरू पनि औचित्यका आधारमाहरूमा मात्रै गर्ने। त्यस्तै यो सार्वजनिक निकायहरूका अभिलेख व्यवस्थापनलाई बढी जिम्मेवारी र जवाफदेही बनाउने। त्यस्तै यो सार्वजनिक निकायले खरिद गरेका वा कुनै पनि प्राप्त भएका उपकरण, मेसिनरी, औजारहरूको संरक्षण गर्ने र त्यसको प्रभावकारी रूपमा उपयोग गर्ने। र त्यस्तै अर्को बुँदा थियो यो आयोगमा कुनै पनि विषयमा कार्यक्रमका विषयमा उजुरी पर्ने बित्तिकै त्यस्ता कार्यक्रमहरूलाई नरोक्ने, त्यस्तो प्रवृत्ति यदि रोकिनेछ भने त्यस्तो प्रवृत्तिहरूलाई हटाउँदै जाने। र त्यस्तै कार्य सम्पादन सम्झौतालाई कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गर्ने। त्यस्तै यो सङ्घ प्रदेश र स्थानीय तहबाट प्रदान गर्ने जुन अनुदान छ त्यो अनुदानमा दोहोरोपन आएको हुँदा यो उपयुक्त मापदण्ड र कार्यविधि बनाएर यस्तो दोहोरोपनलाई हटाउने। त्यस्तै यो उद्योग दर्ता, यो वातावरणीय अध्ययन स्वीकृति जस्ता कार्यक्रमहरू सम्पन्न गर्न लाग्ने जुन अधिकतम समय कति हो त्यो समय निर्धारण गर्ने। र त्यस्तै सार्वजनिक सम्पत्तिहरूको संरक्षण सम्बन्धी कार्य गर्ने। यदि कर्मचारी सरुवा वा बढुवा भएको अवस्थामा उसले पेस्की फर्चोट अथवा बरबुजारत लगायतका कामहरू नगरिकन उसलाई रमाना नदिने। त्यस्तै यो सवारी चालक अनुमति पत्रका लागि ट्रायल सेन्टरको मापदण्डहरू यो प्रदेश अनुसार फरक फरक रहेको हुनाले सबै प्रदेशमा एकरूपता कायम गर्ने कार्यको एउटै मापदण्ड लागू गर्ने। र खास गरी सरकारी कार्यालयहरू स्थापना गर्दा सकेसम्म बहुतले भवनहरू निर्माण गर्ने। त्यस्तै उपभोक्ता समितिले गर्ने जुन कार्य छ त्यो कार्य ठेकेदार मार्फत नगराइकन उपभोक्ता समितिले आफैले गर्ने गरी स्पष्ट मापदण्ड र कार्यविधि बनाउने। त्यस्तै यो परामर्श सेवामा संलग्न हुने विज्ञहरू छन् उहाँहरूको योग्यता आधार र उहाँहरूको दर रेटलाई स्पष्ट रूपमा र पारदर्शी बनाउने। र त्यस्तै यो सङ्घ प्रदेश र स्थानीय तहमा यो सञ्चालन हुने सडक लगायतका पूर्वाधार विकासका लागि स्पष्ट मापदण्ड तर्जुमा गर्ने। त्यस्तै राजस्व चुहावट नियन्त्रण सम्बन्धी विभिन्न निकायहरूबीच अन्तर निकाय समन्वय र अनलाइन प्रणाली मार्फत सूचना आदान प्रदान गर्ने व्यवस्था सञ्चालन गर्ने। त्यस्तै यो नेपाल सरकारको सचिव बैठक र केन्द्रीय अनुगमन समितिका बैठकका निर्णयहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। त्यस्तै यो जनशक्ति विकासका लागि स्पष्ट योजनाहरू तयार गरी लागू गर्ने र यो काबु बाहिरको परिस्थिति परेमा बाहेक सम्झौताको प्रक्रिया प्रारम्भ नगरी लापरवाही गरेमा त्यसबाट पर्न जाने हानि नोक्सानीप्रति सम्बन्धित कार्यालय वा उक्त कार्यालय वा निकायको प्रमुखलाई नै जिम्मेवार बनाउनु पर्ने भन्ने 31वटा बुँदाहरूमा यी सुझावहरू आयोगका तर्फबाट गत वर्ष सबै सार्वजनिक निकायहरूलाई पठाइएको थियो र यो यसका विषयमा कार्यान्वयन भए भएनन् भन्ने विषयमा आयोगका तर्फबाट पत्राचार केही समय अगाडि पत्राचार पनि भएको थियो र यो विषय श्रीमान सचिवज्यूहरूको प्रस्तुतिमा आउनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक सेवा प्रवाहलाई समय सापेक्ष बनाउँदै विकास निर्माणमा गुणस्तरीयता कायम होस् भन्ने ध्येयका साथ सङ्घ, प्रदेश र स्थानीय तहसम्म पुगेर विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। आयोगको पहलमा सेवा प्रवाह र विकास निर्माणमा सुधारको सुरुवात भएको छ। देश र नागरिकको हितमा हुने कामलाई सदैव प्रोत्साहन गरिरहेको आयोगसँगै मन्त्रालय, मातहतका निकायहरू, प्रदेश सरकार र स्थानीय सरकारले पनि सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आफ्नो सक्रियता र प्रतिबद्धता जनाउन सके सुशासन सम्भव छ। दर्शकवृन्द, भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन कुनै एउटा व्यक्ति अथवा संस्थाको पहल र प्रयासमा मात्रै सम्भव छैन। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि तपाईँ, म र हामी सबै एउटा साझा प्रतिबद्धताका साथ अगाडि बढ्न सक्यौँ भने सुशासन प्रवर्धन हुन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ र हाम्रो गाउँ टोल छरछिमेकमा हुने विकास निर्माणमा गुणस्तरीयता हुन्छ, सेवा प्रवाह छिटो छरितो र पारदर्शी हुन्छ। यदि कहीँ कतै तपाईँले भ्रष्टाचार भएको देख्नुभयो र पाउनुभयो, गुणस्तरीय काम नभइरहेको देख्नुभयो र त्यस्तै गरेर सेवा प्रवाह पनि छिटो छरितो र पारदर्शी नभइरहेको पाउनुभयो र देख्नुभयो भने त्यसका विरुद्ध आवाज उठाउनुहोस्। कहीँ न कहीँ सुधारको सुरुवात त्यहीँबाट हुन्छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ।
हामी अर्को अङ्कमा नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।